बाटोमा पिच रोड देख्न पाइयो, खुसी लाग्यो।
सबै मेरो ड्रेसिङ टेबलमा माथि पिटुनियाहरू छ ह्याङ्गिङमा। हेलो अब उठियो बिहानै, आज 5 बजीतिर उठेको। अब 6 बजीभित्रमा हिँड्ने भन्ने हाम्रो प्लान छ। कान्छा चाहिँ भक्का लिनु गएको छ, बिहानै भक्का खानु चाहिँ अलिक ठिक हुन्छ होला, अलि रुच्छ पनि। अनि अब आज ड्युटी भ्याउने गरी जाने अनि फेरि आउँदै गर्नुपर्छ। शुक्रबार शुक्रबार यसो बिदामा भाइलाई हेर्नुको लागि आउँदै गर्छु म चाहिँ होइन। So we are leaving, getting ready. भक्का सधैँ हामी अलिक यहाँ अगाडिबाट ल्याउँथ्यौँ कि, त्यहाँ चाहिँ अहिले अलिकति क्वालिटी नराम्रो हुन थालेछ क्या। अनि भक्का फुस फुस गर्दै झर्ने नि त, यी यस्तो हुन्छ नि घाँसमा लुचुक लुचुक टेट। ए यो कति राम्रो छ, this one's real भक्का। यसमा दुईवटा अचार छ, यो गिलो अचार भयो, यो सुक्खा अचार, यो धनियाँको पेस्ट हो, मिठो हुन्छ, अप्सनल हुन्छ। म त एकैवटामा हालिदिन्छु। अब कस्तो राम्रो कलर फुलिरहेको रहेछ।
यो त यसपालि अर्कै खाले।
यो चपेटी, हामी यो चपेटी आइपुगेको एकछिन सर्ट ब्रेक कान्छालाई। You are my sunshine. यहाँ घाम कस्तो राम्रो देखिरहेको थियो, फोटो ए भिडियो गरौँ भनेको भइहाल्यो, डाँडाले छेल्यो नि। अघि तल्लोबाट कस्तो राम्रो देखिरहेको थियो यार।
यो अलिक चिल्लो पारेको नयाँ बाटो। अब यहाँ पिच, अस्ति हामी यही बन्द भएर खोलाको बाटो आएको थियौँ नि, यहाँ चाहिँ सानो बाइकहरू चाहिँ जान दिँदो रहेछ अहिले चाहिँ। सायद अलिअलि काम पनि सक्यो होला। ओहो हो हो, यहाँदेखि पिच हो, अझ पिच हो, एक पाटा पिच गरेर रहेछ होइन, नयाँ रोड बनिँदै रहेछ, सुरुवात गरिसक्यो पिच गर्न, तर अलिअलि अलिअलि होइन, कुनै कुनै गर्दै। ल है ल, सबै नभए पनि थोरै यो बाटोमा पिच रोड देख्न पाइयो, खुसी लाग्यो। आफू खुसी छौँ। अब यो खुसी धेरै लामो समयसम्म टिक्दैन, तपाईँहरूलाई म भन्न चाहन्छु। यो खुसी हाम्रो यहीँ आएर टुङ्गिन्छ है त। अस्ति हामी यहीँबाट ओह्रालो झरेको नि, the diversion, हाम्रो खुसी क्षणिक भयो। Back to reality. हेर्नुहोस् ठुलो बाटो, तपाईँहरूलाई म अपडेट गरिरहेको छु ताजा ताजा। बेलुका बिहानै धन्न शीत अलिअलि परेको हुन्छ र बिहान चाहिँ धुलो उड्दैन दिउँसो जस्तो, तर पनि अब गाडीहरू क्रस हुँदाखेरि त हामी बच्न सकिँदैन, बाँच्न सकिँदैन, धुलो खानै पर्छ। यहाँबाट कञ्चनजङ्घा र कुम्भकर्णको कस्तो राम्रो भ्यू देखिँदो रहेछ हौ। अलिअलि मधुरो छ कि क्लियर हुँदा गयो खतरा। यहाँको लेकको जङ्गल, यहाँ त कति चिसो यार, आमामामामा ठ्याक हात चुट्टेला जस्तो चिसो छ त। एकछिन भिडियो बनाउनुलाई पन्जा खोलेको नसक्ने भयो है यो ठाउँमा चाहिँ। शीत परेर हेर्नु न, पानी परेको जस्तो भइरहेछ यहाँ। चुचु चुचु यहाँको लेक हो यो लेक, माङमालुङदेखि अलिकति यता रक्से छेउ होइन के हो नि। कति सानो देखेको यार, आँखामा त ठुलो देखिरहेको छ। यहाँ पनि नयाँ घडेरी छार्दैछ जस्तो छ।
नयाँ नयाँ बनाउँदैछ अब रोडहरू आएपछि होइन।
आइपुग्यो सराङ डाँडा।
एक दुई दिन मान्छे नबस्दा त यहाँ हेर्नु न, चराहरूले पनि सबै मेरो ड्रेसिङ टेबलमा आची गर्दैछ। यहाँ भरि भित्ताभरि नमो आची नै आची गरे। यो त तिनीहरू त्यो चराको सुलीहरू जस्तो छ त, भित्ताभरि लागेछ। यो सबै सफा गर्ने बेला अब यहाँ आम्मा, मान्छे नभएपछि त चराचुरुङ्गी पनि पो बास बस्नु आउँदो रहेछन् हौ। अचम्म, सबै हेर्नु नि यहाँ ग्रासमा यहाँ पनि गर्दैछ। यो त पुरै यहाँ लडाइदिइरहेछ भुइँमा छरपष्ट माथि राखेको चिजहरू त सबै। यिनीहरू सफा गर्दा त मेरो काल हुने भयो नि। आज कान्छाले गर्छ होला दिउँसो अलिअलि। यी मेरो यो ब्रस यहाँ छ फेरि हरामी। अनि घर बसेर तिमी चाहिँ ड्युटी गर्नु पर्दैन, सुत्नु मात्रै आउँछौ। सुत्न चाहिँ फेरि रुममै आउँदो रहेछ, माथि यहाँबाट पसेर भित्र बेडमा पुरा ऊ सुतेको ठाउँमा त यहाँ हेर्नु न, यो सुत्छ भनेर नि ब्ल्याङ्केटको माथि यो ओछ्याएको क्या, यी फोरै फोहोर पारिरहेको रहेछ, कस्तो बेहोरा हो। And the first thing I'm gonna do is आएपछि मैले हेर्ने भनेको गार्डन हो। I'm so excited, कस्तो भइरहेछ भित्र, पुरा फुलिरहेको रहेछ मजाले। जेरेनियमहरू पनि माथि पिटुनियाहरू छ ह्याङ्गिङमा। वाउ, तर यो गोदावरीहरू चाहिँ अलिक फुलिसक्न सक्न लागेछ होइन। जरबेरा पनि फुलेछ। ए, यो नयाँ जरबेरा यो कलरको रहेछ, यो यस्तो टाइपको फुलेछ हौ। रानन्कुलस त वाइट चाहिँ खुलेर यस्तो भइसकेछ। डग फ्लावर पनि फुल्न थालेछ मजाले येल्लोबाट। यता माथि त निकाल्ने बेला भएछ, सुक्न सुक्न लागेछ। गोदावरीहरू कति त सुकिसकेछ पनि। अब हेरौँ मेरो टनल हेरौँ है त, हट टनल ग्रिन हाउस। यो पनि फुलेछ है यो कलरको, सो प्रिटी होइन। साइक्लामिन पनि फुलेछ, यो कलर पनि राम्रो है। यस्तो छ, यो के भएर यस्तो घोप्टिरहेछ, कहाँको फुल झऱ्यो र? राइट, यो सेतो पनि फक्रिन रेडी। वाउ, अर्किडको कोपिला लागेको छ। त फक्रिने बेला भइसकेछ, फक्रिनु पनि अब त। त्यो माथि पनि छ, यहाँ पनि छ, यहाँ पनि निस्केछ है बर्डहरू। Nice, I love it. अब ठ्याक्कै हाम्रो टनल हेर्न जाउँ है त। फुलहरू त्यहाँ छ, अब हेरौँ कस्तो भयो भित्र। Let's see. Tada! चाबी चाहिँ यस्तै छ ल, कस्तो चाहिँ एक सरो देखाउँछु तपाईँहरूलाई, अनि म हेर्छु है त मेरो काम हेर्ने। सरेछ मजाले, अलिअलि सुकेछ पनि। यो रेड पनि मजाले फुलेछ। यसलाई डिस्टर्ब गर्यो ल। ओ सिङ्गल पिटुनिया। यहाँ पिटुनिया पनि फुलेछ, पेन्सी पनि फुलेछ यो कलरको। अस्ति म हुँदाखेरि पेन्सीहरू फुलेकै थिएन। आमा राइनोक्लस त कत्रो कत्रो भएछ, सार्ने बेला भएछ। ढिलो हुन्छ है, ढिलो सार्यो भने राम्रो फुल्दैन। अब आज भोलिदेखि सार्ने सुरु। यो मैले कत्रो कत्रो फुलेको हो, यो पनि नयाँ फुलेछ, व्हाइटमा रेडमा त येल्लो। ओहो, रेनन्कुलसहरू सबै फुलेछ त नि। हेलो, लाइट ओरेन्ज टाइपको, यो पनि त्यस्तै, यो पनि त्यस्तै। वाउ, पेन्सी येल्लोमा फुलेछ। Look at this. यो पनि फुल्न थालेछ, पोइन्सेटिया। यो पनि रेनन्कुलस फुल्यो है, येल्लोमा रेड रेड छिर्का छ। हो, यो पनि फुल्नलाई रेडी भयो। लभली। यो पनि कोपिला लागेछ, पर्पल भायोलेट कलरको छ, भायोलेट। त्यो के छ, क्लेन्चोहरू पनि कोपिला लागेछ। मलाई यो मन पर्यो, अब यसलाई माथि लगाएर राखिहाल्छु। तिमीले किन म्याउ म्याउ गरेको? कम्प्लेन गर्दैछ यार यो पनि मलाई, कहाँ मुन्टेको थिइस् भन्दैछ जस्तो। रेनन्कुलस एकै ठाउँ भएछ, अब यसलाई सारिहाल्छु म। सार्ने हो दुईजना भएर। के छ यहाँ, बिरुवाहरू यत्रो यत्रो भएछ। यहाँ छरेको रेनन्कुलस त एउटा एउटा आइरहेछ हौ। ए, it's a loss यार। त्यहाँ पनि छ। यहाँ यिनीहरू सन्चै छेउ, सन्चै हुनुहुन्छ। पिटुनियाहरू पनि ठुल्ठुलो भइसकेछ। के फ्रिजियाहरू पनि ठुलो ठुलो भएछ। अब भयो यति नै अहिलेलाई। भरे बेलुका आएर हेर्ने अरू सबै मजाले पानी हाल्ने। Let's try it. यो त नेपाली नुडल रहेछ कि, म चाहिँ कोरियन नुडलहरू रहेछ भनेर अस्ति कन्फ्युज भएको। यसमा चिज एन्ड बटर रहेछ। अहिले ट्राई गर्नु लागेको हामी। अन्डा रेडी छ, दुईजनालाई पुग्छ। खै यहाँ देखाउ त। न्यू नुडल अन्डा गरम छ। उता नदेखाउ यार। एउटा ट्राई गरौँ ल, कस्तो हुन्छ, भरे नमिठो भयो भने। ल। यसको मसला, यसको चिज होला होइन, टेस्ट मेकर पेस्ट हो। त्यसै हुँदो रहेछ हौ। ट्राई गर्ने। खान त खाँदैछौँ, तर यसको सुप त मिठो नहुने रहेछ। कस्तो बलैले खाँदैछु म। म कराईमै हालिदिएको। अब धेरै दिन पछाडि ड्युटी हिँड्यो है त है, लागेको। ए जाडो बढेछ हौ पुरा अस्तिभन्दा। दिदीको लाइभ चल्दैछ त्यहाँ, लाइभ सेसन। हामी घर फर्केको। अब म घर फर्किँदैछु, एक्लै एक्लै फर्किँदैछु। अब चिसो बढेछ अहिले त, यतिको ज्याकेट र थर्मल लगायो भने चाहिँ ठिक्क हुने रहेछ। अनि कान्छा चाहिँ आज सप्तमी गएको रहेछ, त्यहाँ मासतिर हाङसेम भाइ आउनुभएको रहेछ कि, अनि हाङसेम भाइले बोलाइराख्नु भएको छ भन्दै थियो, त्यही भएर अनि गएको छ। अब एकछिनमा कतिखेर उनीहरूको मिटिङ यता, त्यो अस्ति भर्खर उनीहरूले जुन खेलाको गेम थियो नि भलिबलको हो, त्यसको अब हिसाब किताबहरू यताउति ग्रान्ड मिटिङ हुन लागेको रहेछ कि सबैजनाको। अनि त्यता मिटिङ सिटिङ भ्याइवरी आउँछ। आज रात पर्छ होला उसलाई त। अब म चाहिँ गएर खाजासाजा बनाएर खानु पर्यो। अलिक भोक पनि लागिरहेछ हौ, बिहान हतारले गर्दा अलि राम्ररी केही खाइएन, सुप सुप बनाएर खाइयो। अब दिउँसो त्यहाँ सधैँ खाजा खाने ठाउँमा नि काकीहरू परतिर एउटा प्रोग्राम रहेछ कि पुरानो त्यो गाविस भवनमा, अनि त्यही भएर त्यता उहाँहरू खाजा पुऱ्याउनु जानुभयो जस्तो छ। अनि हामीसँग कन्ट्याक्टै भएन होइन। अनि त्यतिकैमा त्यहाँ चटपटे खानु निस्केको, उहाँ पनि एकछिन पसल जानुभएको रहेछ के के सामानहरू लिनलाई होला। अनि हामी त्यतिकै आयौँ। अब म घर गएर बनाएर खाने, भोक लाग्यो। मैले अस्ति भाटभटेनीबाट ल्याएको थिएँ नि यो फ्रुट गमी, मिठो हुँदो रहेछ हौ यो, मैले ट्राई गरेको, भर्खरै बोर हुँदा खाने क्या यो।
ए ला धुवा उठ्न भयो।
रिब सेकुवा यहाँ अचार, यो फर्सीको बियाको। अनि the rib sekuwa बनाउने मान्छे is here. Yes, चलो खाते हैं, चलो खाते हैं।
ए।